नगर्नु न दिदी। त्यो भाभीले लेखेको भनेपछि अनुहार हेर्नु त उस्तै छैन। सोनम र के अरे ऊ बहिनीको अघिदेखि म सुनिता र सोनमको अनुहार हेरिरहेको छु कि त्यो चाहिँ भाभीले लेखेको मेटिँदैन, हत्केलाले सुरो छिटिँदैन भनेपछि यस्तै हुनु परेको थियो र नहुनु हुनुहुँदो रहेछ कि उहाँ त रोएरै मर्नुहुन्छ होइन। त्यसैले अब अहिले चाहिँ रुवाउन चाहना भनेर त्यसो नगर्नु। यता लाग्नु नगर्नु न दिदी। त्यो भाभीले लेखेको भनेपछि अनुहार हेर्नु त उस्तै छैन। सोनम र के अरे ऊ बहिनीको अघिदेखि म सुनिता र सोनमको अनुहार हेरिरहेको छु कि त्यो चाहिँ भाभीले लेखेको मेटिँदैन, हत्केलाले सुरो छिटिँदैन भनेपछि यस्तै हुनु परेको थियो र नहुनु
अब खाऊ भन्नुहुन्थ्यो, तर पनि म चाहिँ नाइ नाइ भन्थेँ। अनि उनीहरू चाहिँ एक दुईजना दाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरू पैसा हुन्थ्यो, अनि उहाँहरू चाहिँ खान्थ्यो, पुरा खान्थ्यो, रुमहरू पुरै बनाउँथ्यो।
उहाँको आमाले अब भनौँ न उहाँलाई चाहिँ जन्म दिएर चाहिँ उहाँले स्याहार सुसार गर्नु पाएन, तर अन्तिममा गएर त्यो हालत भयो नि त होइन।
जन्म त दियो।
तर त्यो चाहिँ नि कर्म दिने सही मान्छे भएन नि यस्तो हुन्छ नि क्या। त्यस कारण अनि हाम्रो समीर र सोनाम होइन त, अनि हाम्रो चाहिँ यो चाहिँ सोनाम याखा र के अरे तपाईँको चाहिँ नि ऊ हाम्रो के अरे सुजा के अरे सुषमा याखाको चाहिँ हामीले अहिले घर बनाइदिँदै गरेको अवस्था।
त्यही सुषमा याका हो, सुषमा
चाहिँ प्रदेश सभाको प्रत्यक्ष रूपमा उम्मेदवार सांसदमा नि गर्नुभएको छ।
प्रदेश सभाको स्वतन्त्र उम्मेदवार
सबैले चिन्नुहुन्छ उहाँलाई, नचिन्ने कोही छैन। र खैर अब कुराकानीतर्फ जाउँ। सुरुमा म सुनितादेखि गरौँ कि मिना दिदीदेखि गरौँ कि समीरदेखि गरौँ? समीर भनेपछि म समीर सरसँगै कुराकानी गर्छु। नमस्ते। लो,
हजुर नमस्ते, धन्यवाद।
तपाईँको कुरा राखिदिनुहोस् होइन। अब तपाईँले कहानी सुन्नुभयो, अघि मेयर सरसँग नि भेट भयो होइन। अब यो कहानी यति खतरनाक छ कि जब मान्छेलाई होइन त्यो हाँस्नु त हामी हाँसेको छौँ, तर यो कहानी हेर्दाखेरि मान्छे सबै हेरेको छ।
हो, यो कहानी मैले पनि सामाजिक सञ्जाल हाम्रो चाहिँ नि विभिन्न सरकै पेजबाट हेरेको थिएँ मैले सुरुमा। अनि समीर भन्दा चाहिँ म नि झस्केँ क्या एकचोटि चाहिँ सुरुमा चाहिँ है, समीरले यस्तो यस्तो भनेर आयो है, अनि गएर हेर्छु फेरि होइन रहेछ भनेर चाहिँ फेरि होइन, त्यतिखेर म पनि एकछिन चाहिँ छक्क परेको थिएँ क्या।
हजुर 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 हजुर
अनि हाम्रो समीर र सोनाम होइन त, अनि हाम्रो चाहिँ यो चाहिँ सोनाम याखा र के अरे तपाईँको चाहिँ नि ऊ हाम्रो के अरे सुजा के अरे सुषमा याखाको चाहिँ हामीले अहिले घर बनाइदिँदै गरेको अवस्था।
त्यही सुषमा याका हो, सुषमा
अनि यहाँ फेरि अनि ठ्याक्कै त्यस्तो गर्दाखेरि त म त एकछिन त छक्क परेँ।
कहाँ उल्टो न्युज आयो जस्तो लाग्यो क्या हो।
अनि यसो पेज खोलेर हेर्दाखेरि चाहिँ जस हाम्रो भाइ रहेछ होइन, बिचरा अब भाइको 2.5 वर्षको हराएको 18 वर्ष होइन 15 वर्षमा भेट भयो भन्ने कुराहरू चाहिँ त्यहाँ डिटेल कुराहरू देख्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ।
2.5 वर्षमा हराएको, अहिले 18 अनि 15 वर्षमा चाहिँ प्रत्यक्ष
अनि यो चाहिँ तपाईँहरूको यो सुरुदेखिको उहाँहरूको एक प्रकारको त्यो भने नि जन्मेदेखिको तपाईँको चाहिँ नि भेटघाट भएदेखि अहिले सबै कहानीहरू तपाईँहरूको यो पेजबाट मैले विभिन्न मिडियाहरूबाट हेरिरहँदाखेरि चाहिँ अत्यन्तै खुसी पनि लाग्यो। आज मैले भन्ने गरेको छु कि यो संसारमा पहिला यो सिकारी युग थियो अरे, त्यहाँबाट तपाईँको यो के अरे कृषि युग आयो अरे, त्यहाँबाट औद्योगिक युग आयो, अहिले सूचनाको युग आयो अरे क्या। सूचना हेर्नुहोस्, आज तपाईँहरूको सूचनाको यो मिडिया मार्फत आज कहिले पनि नभेट्न सक्थेन होला क्या, सायद त्यो जिन्दगीमा भेट्न पनि सक्दैन थियो होला।
जिन्दगी
तर एउटा सूचनाको कारणले गर्दाखेरि आज मिडियाको कारणले गर्दाखेरि चाहिँ आज उहाँहरूको परिवारसँग मिलन भएको छ। अनि कर्म दिने आमा होइन र जन्म दिने चाहिँ नि आमा भन्छ होइन, आमा बाउ जन्म हो मृत्यु भइसक्यो होइन, कान्छे हो।
जन्म दिने आमा चाहिँ 13 वर्ष अगाडि नै उहाँको मृत्यु भइसक्यो। कर्म दिने कान्छी आमा छ, उहाँले जन्मदाता दियो।
अनि हो यो कुराहरू छ। र एउटा कुरो खुसीको कुरा चाहिँ उहाँहरूले यो कुराहरू सबैले एक्सेप्ट गरेर परिवारले पनि होइन उहाँहरूको डकुमेन्टहरू नागरिकहरू बनाउनुमा सबैमा सपोर्ट गर्नुभयो, यो एकदम सुखद पक्ष हो। र अर्को त्योभन्दा सुखद पक्ष फेरि म भन्छु आज, किनभने जन्म दिनु त दिन्छ नै, हेर्नुहोस् मान्छेले त्यो अलिकति अप्ठ्यारो नमान्नु होला, जन्म त जन्मिन्छ मान्छे कुनै न कुनै कुलमा कुनै न कुनै योबाट एक प्रकारले मान्छे जन्मियो, तर त्यसलाई कर्म दिनु चाहिँ सबैभन्दा महान ठुलो कुरा हो। किनभने जन्मेर त्यसलाई आज कर्ममा तपाईँको गरेर आज यसरी तपाईँको यो उमेरमा पुऱ्याउनु हुने हाम्रो के अरे उहाँ हाम्रो बहिनी शान्ति धिमाल र हाम्रो सुनिता है, उहाँहरूलाई त म एकदम सलाम गर्न चाहन्छु।
शान्ति धिमाल सुनिता, हजुर
यस्तो मन यति यो कुराहरूले गर्दाखेरि तपाईँको आज धेरैजना तपाईँको चाहिँ नि हामीले समाजहरूमा देख्न सक्छौँ होइन। आज यो कुरामा चाहिँ सायद मलाई कस्तो लाग्छ भने यो भाइहरू अहिले सानो सानो छ होइन, अब अलिकति उमेर बढ्दै गएपछि पक्कै पनि बुझ्छन् क्या है। किनभने मैले भने नि कुनै एउटा हामीले राखेको एउटा तपाईँको रक्त परेको बिरुवा त लगेर रोपी के अरे तपाईँको माथि जङ्गलमा लगेर रोपेर त्यसलाई गोडमेल गरेर के अरे त्यो हुन्छ हुँदैन थाहा हुँदैन। तर आज यो उमेरमा यत्रो ठुल्ठुलो बनाइसकेको, यत्रो ठुल्ठुलो नानीहरू बनाउनु भएको छ होइन। उहाँहरूको यो कर्म सत्कर्मको लागि त अब यो जुनीमा तिरेर सकिने ऋण त होइन है। तर कर्मले नै म चाहिँ के भन्न चाहन्छु भने कर्मै गरेर आज उहाँहरूलाई पनि यो चाहिँ हाम्रो भाइहरूले चाहिँ पक्कै पनि तिर्नेछ भन्ने मलाई लागेको छ। र अब संसारभरिले देख्नुभएको छोड्नुभयो, उहाँको आत्माको चिर शान्ति हो।
अब जन्म दिने आमा त यो संसार छोड्नुभयो, उहाँको आत्माको चिरशान्ति
उहाँले कर्म दिन सक्नु भएन, त्यो उहाँको रहर होइन, फेरि त्यो बाध्यता भयो, त्यो दैवले लेखेकै दैवले लेखेको धेरै त्यस्तो भयो त गर्ने के होइन।
त्यो स्वीकार्नै पर्छ। फेरि समीर सर अन्तिम भनेको मृत्यु चाहिँ स्वीकार्नुपर्छ र
एकदम एकदम यो त सत्य मान्छेले बुझ्ने, यही त मान्छेले नबुझ्दाखेरि त मान्छेले आज यो संसारै तपाईँको चाहिँ नि द्वन्द्व लडाइँ झगडा दुनियाँ चिज हुन्छ त। आज वास्तवमा मान्छेले म मर्छु, म पनि एक दिन मर्नुपर्छ भन्ने कुरालाई मान्छेले बुझ्यो भने नि आज त्यो मान्छे त धेरै तपाईँको चाहिँ अनुशासित भइहाल्छ कि है।
बिर्सिएको पनि छ।
लुट्ने चोर्ने ढाँट्ने यताउति छन् भने आज उहाँहरूले बुझ्नु भयो जन्म लियो एक दिन हामी पनि मरेर जानुपर्छ, एउटा सत्कर्म राम्रो काम गरेर बित्नु चाहिँ राम्रो कुरो हो, राम्रो गरेर जानु चाहिँ राम्रो कुरो भन्ने एउटा उहाँहरूले गर्नुभएको छ। र खुसी लाग्यो अब यो भाइहरू पढाइ गर्दैछ अहिले, कति कतिमा पो पढ्दैछ? 9मा, कति 8मा, 9 र 8मा पढ्दैछ।
अब उहाँको जन्मदाता आएपछि अब 9-8 क्लासको दिन्छ कि भन्ने पनि ठुलो आशा छ। नत्र 8 कक्षा नैको जिल्ला स्तरीय हो नि त, त्यही भएर उहाँले छोडेको ब्याक भएको।
त्यो पनि जिल्ला स्तरीय हो। ए त्यस्तो पनि हो, अब त्यो पनि एउटा छ होइन। र जहाँसम्म लाग्छ राज्यले यी यस्ता व्यक्तिहरूलाई होइन आज संरक्षण गर्नुपर्छ। राज्यले चाहिँ तपाईँको कमसेकम म के भन्न चाहन्छु भने देशमा राज्य छ भन्ने एउटा तपाईँको चाहिँ भान हुनुपर्छ। उहाँहरूले त्यो राज्यले गर्ने काम गर्नुभएको छ नि, उहाँहरूले त वास्तवमा यो त राज्यले गर्नुपर्ने दायित्व थियो, तर पनि उहाँहरू व्यक्तिले गरेको छ। यो महान काममा उहाँहरूले गर्नुभएको लागि धेरै धेरै धन्यवाद होइन हाम्रो मेरो व्यक्तिगत तर्फबाट र समग्र हाम्रो चाहिँ नि सचेत हामी तपाईँको चाहिँ आम देशभक्त नागरिकहरू तर्फबाट उहाँहरूलाई सधैँभरि सलाम गर्नुपर्छ हेर्नु यो सत्कर्मको लागि। र अर्को कुरो अब के गर्ने?
दुईजनाको लागि उज्जवल भविष्यको शुभकामना दिनुहुन्छ कि हुन्न?
हो त्यो त मैले भन्छु।
मेरो हर्क साम्पाङले बेगारले चाहिँ पर जानु चाहिँ शुभकामना नदिएर कति रिसा छ?
अब के हो? हो अब के हो त भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ उहाँहरूले अब आफ्नो जीवनलाई बुझेर कर्म भएर कर्ममा दृढ सङ्कल्प राखेर होइन आफूलाई चाहिँ तपाईँको चाहिँ कर्मशील बनाएर देश र यो राष्ट्र यो र उहाँहरूलाई पाल्नु हुर्काउनु हुने तपाईँको चाहिँ आमालाई दिदीलाई पक्कै पनि उहाँहरूले चाहिँ नि असल काम गरेर होइन यो तपाईँको चाहिँ नि ऋण तिरेर सकिने त कुरो होइन, तर तपाईँहरूले चाहिँ नि गुण लगाउनु होला, मेरो शुभकामना पनि छ होइन। र उहाँहरूलाई अब जो जति सहयोग गरिरहनु भएको छ देखिरहेका छौँ हामीले, त्यसर्थ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ।
सहयोग गर्नुपर्छ, यति सहयोग गर्नुपर्छ कि फ्रान्सदेखि रुँदै रुँदै अब नेपाली बोल्न नजान्ने, इङ्ग्लिसहरूले बोल्न नजान्ने र पनि 22,600 कति गर्नु
हो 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 यसरी सहयोग गर्नुभएको छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरो म भाइहरूलाई अन्तिम कुरो के हुन्छ नि, मान्छेको कमजोरी पक्ष नै सबैभन्दा शक्ति हुन्छ हेर्नुहोस्, तर त्यसलाई चिन्नु चाहिँ पऱ्यो है। आज मान्छेले त्यो कुरालाई बुझ्नुपर्छ। आज जुन चिज भाइहरूको लागि कमजोरी भयो नि होइन, त्यो चिज आज चाहिँ नि शक्तिको रूपमा आज उदय भएको छ। संसारभरिका मान्छेहरूले चिनेका छन् भाइहरूको यो। अब भाइहरू हेरेर अहिले त के गर्दैछ, भोलि गर्दा अपडेट हुन्छ यो त सबै कुराहरू। अहिले अब ती भाइहरू कहाँ पुगे, कस्तो भए, कस्तो होला, त्यो हामीले एउटा अशोक दर्जी भन्ने एकजना भाइ थियो नि, अहिले हेर्छ नि उसलाई, अहिलेसम्म उसलाई हेर्नुहोस्, उसको प्रगति हेरेर सबैजना खुसी हुन्छन्।
अहिलेसम्म खोजी गरिरहेको छ। सानो यत्रो बच्चा थियो, अहिले प्रगति गरेर कस्तो भयो त
यत्रो बच्चा अहिले प्रगति गरेर कस्तो भएको छ होइन। तर हामीले त्यहाँ दुःखद कुरो त्यो हाम्रो एकजना के अरे एकजना भाइ त्यो सानो नानी थियो नि
हाम्रो
सचिन परियार
सचिन परिवार हो, यस्तो हुन्छ। कर्म जन्म दिएर मात्रै कर्म दिने मान्छे सही भएन भने यस्तो पनि हुन्छ क्या। एउटा त्यो उदाहरण हो जुन कुरा उहाँहरूले त्यो भाइहरूलाई सम्झिनु है। आज बाउ त भयो बिचरा, आमा त उहाँको आमाले अब भनौँ न उहाँलाई चाहिँ जन्म दिएर चाहिँ उहाँले स्याहार सुसार गर्नु पाएन, तर अन्तिममा गएर त्यो हालत भयो नि त होइन।
जन्म त दियो।
तर त्यो चाहिँ नि कर्म दिने सही मान्छे भएन नि यस्तो हुन्छ नि क्या। त्यस कारणले गर्दाखेरि अघि मलाई हाम्रो यहाँ आमाले चाहिँ बिचरा अलिकति चित्त दुखाएको जस्तो पनि लाग्यो होइन, तर चित्त दुखाउनु हुँदैन, बुझ्ने भइहाल्छ होइन। सानो अहिले उमेर छ, अब पछि एक दिन बुझ्छ, बुझ्छ, पक्कै पनि बुझ्छ।
एक दिन त बुझ्छ।
व्यस्तताको समयमा उमेरमा अब यस्तै हाम्रो यो टिनेज उमेरमा के हुन्छ भने कति कुराहरू मन चञ्चल हुन्छ, कता के के कता के के हो, तर तपाईँहरूले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। किनभने तपाईँको चाहिँ नि समयले सबैलाई पकाउँछ, सबैको दिमाग चाहिँ पाक्छ। बिस्तारै बिस्तारै सबैजनाले बुझ्ने भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो कुराहरूलाई रियलाइज गर्छ।
साथै समय म एउटा कुरा गर्छु। उहाँहरू त हिजो अस्तिसम्म 3-4 दिन अगाडि त अनाथै थियो, जब जन्मदत्त भयो उहाँहरू यो देशको नागरिक बने र नेपाली बने होइन। उहाँहरू चाह्यो भने उहाँहरूको मेहनत गर्न सक्यो भने यो भिडियोहरूको सुरुदेखि हेरेर उहाँहरू त्यो चाहिँ त्यो भित्र होइन, यो फिल्मको भन्दा ठुलो कहानी त्यो भित्र लुकेर हेर्नु पऱ्यो। पछि त नागरिकता भएपछि देशको प्रधानमन्त्री बन्छ कि बन्दैन?
पक्कै पनि एकदम बन्नुपर्छ। एउटा चाहिँ नि म भन्ने पनि गर्छु, असल नेतृत्व पनि बन्ने कोसिस गर्नुपर्छ है। हामीले त धेरै यहाँ डाक्टर, इन्जिनियर, पाइलट के के मात्रै भन्छौँ, तर यो देशको असल नेतृत्व गर्ने खाँचो छ यो देशमा। पाठा टाठा धेरै छ, तर काम चाहिँ हो त्यस्तो त त्यो चाहिँ भएन, त्यो चाहिँ गर्नु भएन,
तर घरमा बसेर सुई हान्ने चाहिँ बन्नु भएन।
पखाइ गर्नु भएन यो
त्यो त भएन।
त्यो चाहिँ गर्नु भएन।
चाहिँ
त्यो चाहिँ अब भने नि त्यो भयो भने त सकिगयो नि
अफिसमा बसेर मात्रै सुई हान्नु पऱ्यो होइन।
त्यो
धेरै छ नि त त्यहाँ, यहाँ बच्चाहरू बिग्रेको यहाँ पनि छ।
हो त्यो त अब उहाँले वास्तविकता जीवन नबुझ्नाले मान्छेहरूलाई त्यस्तो हुन्छ, फ्रस्ट्रेट।
बुझ्यौ त्यो कुरा बुझ्यौ?
सबभन्दा ठुलो कुरो सङ्गतको कुरा हो। म तपाईँको चाहिँ नि अस्ति गत साल म एक तपाईँको चाहिँ नि मैले त्यहाँ हजुरहरूले देख्नु पनि भयो होइन, म त्यो गिरफ्तारी दिएर
स्वयं गिरफ्तार दिनु।
यो भ्रष्ट दलाल माफिया सरकारहरूको विरुद्धमा मैले आफूलाई गिरफ्तारी दिएर म 14 दिन 14 रात बसेँ पनि। त्यहाँ चाहिँ मैले एउटा कुरो के देखेँ भने त्यहाँ अधिकांश मान्छेहरू चाहिँ 80% चाहिँ प्रायः जस्तो यो लागु पदार्थ दुर्व्यसनमा फँसेकाहरू रहेछन्, घरमा बसेको छन्।
घरमा बसी बसी सुई हान्ने, सुई हान्ने
तिनीहरू चाहिँ तिनीहरूको एउटै मात्रै चाहिँ कारण के थियो भनेदेखि सङ्गत हो।
सङ्गतले हो।
यो सङ्गत के हो भन्दाखेरि जस्तो सङ्गत गर्यो त्यस्तै प्रतिफल पाइन्छ है मान्छेको जीवनमा।
तासे भने तासे हुन्छ, रक्सी खाने छ रक्सी खाने हुन्छ।
हो त्यो त एकदम भने नि, जस्तो सङ्गत गर्यो त्यस्तै बनिन्छ। आज एउटा म सानो उदाहरण दिन चाहन्छु, यो तपाईँहरूले अहिले हेरिरहनु भएको छ, संसारभरिबाट हेर्नु भएको छ, काहीँ न काहीँबाट त तिनजुरी अनलाइन मिडिया लगायत यहाँ विभिन्न मिडियाहरूसँग सङ्गत गर्नुभयो नि, आज चाहिँ एउटा सही एउटा चाहिँ यो देशको नागरिक बन्ने अवसर पनि पाउनुभयो नि त। त्यो यसरी हुन्छ कि तपाईँको चाहिँ नि सङ्गत अनुसारको फल हुन्छ, सङ्गत अनुसारको जीवन बढ्ने भएकोले गर्दाखेरि भाइहरूलाई म यो उमेरमा म के भन्न चाहन्छु भने सकभर साथी थोरै बनाउनु तर असल साथी बनाउनु। धेरै साथी भएर तपाईँको चाहिँ नि केही हुनेवाला पनि होइन, तर असल साथी जीवनमा सङ्घर्ष, खराबमा गयो भने त्यहाँबाट फस्यो भने
खराबमा गयो भने काम
फर्किन सक्दैन।
फर्किनेवाला छैन। यस्ता दुर्व्यसन, लागु पदार्थ जस्ता यस्ता कुराहरूबाट हामी अहिले चाहिँ एकदमै बच्नुपर्ने हुन्छ।
सुरुमा सितैमा लिन्छ नि त।
सितैमा नि त्यो त ट्राई गरौँ न गरौँ भन्छ, यो माथिको यो घरको छतबाट केही हुँदैन, ट्राई गरेर हेरौँ भन्यो भने के हुन्छ, गयो नि।
हो नि।
हो यस्तै हो लागु पदार्थ दुर्व्यसन तपाईँको चाहिँ नि यो भनेको कुलतमा लाग्नु भनेको
अनि पैसा हुँदैन सुरुमा, उनीहरू सितै गर्छ।
सबै गर्छ उनीहरूले, सबै सबै दिन्छ, ए हुन्छ अझ पछि त्यहाँबाट अनि जब उसलाई त्यो चाहिन थाल्यो नि अनि ले त्यहाँबाट अब आफै गर, हो सबै सबै हो हो त्यही हो त्यही हो।
अनि त्यहाँ चाहिँ थाल पनि बेच्ने, घरको चाहिँ आमाको चप्पल पनि बेच्ने, सुरुवात त त्यहाँदेखि फेरि खतरनाक हुन्छ, फेरि फर्किन सक्दैन कहिले पनि उनीहरू।
र अहिले म के भन्छु भने यी भाइहरूले बुझ्नुपर्ने जान्नुपर्ने भनेको र हामीले धेरै ठुल्ठुलो भाषण गरेर ठुल्ठुला कुराहरू गर्नुभन्दा पनि असल सङ्गत गर्ने आमा बाउहरूले पनि एकदम दिदीहरूले पनि के गर्ने भन्दाखेरि आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई है कस्तो सङ्गत गर्दैछ भनेर यसो हेर्ने, कमसेकम पनि उसको नजिकको पाँचजनालाई हेरेर हेर्नुहोस् न।
जिन्दगी बर्बाद
त्यो पाँचजनालाई हेर्नुभयो भने मेरो छोरो कतातिर जाँदैछ तपाईँले थाहा पाइहाल्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि ती असल साथी छन् कि खराब साथीको सङ्गतमा पर्दैछ कि त्यो चाहिँ आफूले पनि मोनिटरिङ गर्नुपर्छ। किनभने अब यो तपाईँले यत्रोबाट 2 वर्षदेखिको हुर्काएर चाहिँ यत्रो ठुलो बनाउनु भयो, फेरि सानो बनाएर फेरि हुर्काउँछु भन्ने मिल्दैन होइन, त्यो त गएपछि त गयो गयो।
गयो।
त्यस कारणले गर्दा यो उमेर हो ठिक्क हामी यतिखेर
दर्शकबिन, समीर तामाङ यहाँको धरानको युवा नेता हुनुहुन्छ। उहाँले बोलेका र उहाँ भाइ समीर र सलामले चाहिँ दिएका शुभकामना अथवा सम्झाएको कुराहरू तपाईँको मनमा लाग्यो कि लागेन, तपाईँ कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र तपाईँहरूको हाम्रो सबैको छोराछोरी छ, तर पनि जानी नजानी बिग्रेका छन्, तर पनि अहिले बिग्रेका छन्, यी बच्चाहरू बिग्रिने समय चाहिँ भएको छ होइन, कतै बिग्रिन्छ कि भनेर एउटा शुभकामना र सन्देश मिठो तरिका दिनुपर्छ।
के बिग्रिदियो
र समीर भनेको तपाईँ गुरुङ हुनुको तामाङ हुनुको होइन, अब जस मिठ भनौँ न एउटा नाम राशि।
नाम राशि एउटै
साथी एउटा साथी
अनि उहाँको कुरा कस्तो लाग्यो भाइ, अलिकति मलाई सुनाउनुहोस् न, दर्शकलाई सुनाउनुहोस्। उहाँले जति पनि बोल्नुभयो नि तपाईँलाई नै भनेर भनेको हो भनेर होइन, के जस्तो लाग्यो?
राम्रो लाग्यो घरमा भएको होइन। पहिला म बसेको होस्टेलमा यस्तो गर्नेहरू धेरै हुनुहुन्थ्यो, अनि हाम्रै रुममा नै रक्सी खान्थ्यो, खानुहुन्थ्यो।
ए
तर म चाहिँ त्यस्तोमा कहिले परिनँ।
यतिपल्ट त अब खाऊ भन्नुहुन्थ्यो, तर पनि म चाहिँ नाइ नाइ भन्थेँ। उनीहरू चाहिँ एक दुईजना दाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरू पैसा हुन्थ्यो, अनि उहाँहरू चाहिँ खान्थ्यो, पुरा खान्थ्यो, रुमहरू पुरै बनाउँथ्यो, खान्थ्यो। तर पनि म चाहिँ त्यहाँ रुमाल कागबाट भन्थेँ। अनि मलाई डर थियो क्या, पछि अब अझ आर्मी छिर्ने पछि त्यस्तो खाएपछि छिराउँदैन।
ब्रिटिस आर्मी बन्ने उसको ठुलो सोख फेरि।
अनि त्यही भएर चाहिँ मैले अहिलेसम्म त्यस्तो केही गरेको छैन।
हजुर,
अनि अब गर्दिनँ पनि भनेर अब अरू
अन्त बुझ्यौ नि त कुरा। यहाँको त युवा नेता उहाँ त सांसदमा पनि अघिल्लो निर्वाचनमा लड्नुभएको, अहिले यो धरानलाई चाहिँ निरकुशको लागि लड्दै हुनुहुन्छ, जो अब सत्तामा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ सरसफाइ गर्ने कार्यक्रम होइन, यस्ता चाहिँ नागरिक समाजबाट चाहिँ अध्यक्ष हुन्छ। यहाँको धरानलाई के गरौँ भन्ने, धरान मात्रै होइन देशैभरि बनाउँ भने सबै तामाङ, मेयर हर्क साम्पाङ लगायतको टिम हुनुहुन्छ होइन। तपाईँले भलै तपाईँको इन्जोयको लागि तपाईँ जानु होला होइन, हामीले मिडिया त भोलिपल्ट छोडिदिन्छौँ तपाईँको सबै मिलाएर होइन, तर फेरि पनि तपाईँले फेरि यस्तै असल व्यक्तिहरू भेट्नको लागि फेरि पनि कुर्नुपर्छ। एकचोटि फसेन फेरि होइन आउन सकिँदैन। उहाँले भनेको कुरा त ठ्याक्कै बुझ्नुभयो नि होइन। तपाईँको बिग्रिने समय यतिखेर अझै 4 वर्ष 22 वर्षसम्म निकै चञ्चले हुन्छ, धेरै साथी नबनाउनु भन्ने शुभकामना दिनुभयो।
चञ्चल।
पछि यो भिडियो उहाँहरूले सबैले हामी नै खोज्छौँ कि अशोक दर्जीको पहिला सानोमा यत्रो बच्चामा गएर अहिले कस्तो स्ट्रङ हो त, यस्तो हुनुपर्छ। अनि उहाँले भन्नुभयो एकजना होइन, त्यो बच्चा चाहिँ गयो यो संसारबाट होइन, त्यो चाहिँ गार्जेन नराम्रो भएपछि त्यही हो कुरा होइन, अब उसको कुरा नगरौँ धेरै होइन, त्यही हो। दर्शकवृन्द तपाईँले बुझिसक्नुभयो। म थोरै यता सोनम यहाँ छ, बच्चै छ। सोनम, समीर दादाले भनेको कुराहरू के के बुझ्नुभयो, के बुझ्नु सक्नुभयो?
साम्पाङ कस्तो लाग्यो?
गलत निर्णयमा नजानु होइन। यतिखेर समयमा खाम जाउँ न भन्छ नि मान्छेले, फ्रीमा खाऊँ भन्छ, फ्रीमा खाऊँ भन्छ, पछि त फेरि आफू लागेपछि त किन्नुपर्छ आफूले, त्यतिखेर पैसा हुँदैन, अनि त्यतिखेर कुदिरहन्छ क्या मान्छे, हो कि भन्न? असल व्यक्ति होइन, देश विदेशकोले तपाईँलाई धेरैले सहयोग गर्नुभएको छ। तपाईँको पैसा कहीँ जान, समीरको एकाउन्ट खुलेको छ, समीरको एकाउन्टमा हामीले डिपोजिट गर्नेवाला छौँ होइन, त्यसपछि सार्वजनिक गर्नेछौँ। र अगाडि पनि हामीले धेरैको नावाले भनेको छौँ भने फेरि पनि भन्नेवाला छौँ। तपाईँको पैसाहरू फेरि पनि आउने क्रम बाँकी छ। तपाईँको भलाइ माथि छत छैन होला, टेक्ने खुट्टा मात्रै छ होला, तर टेक्ने खुट्टा बनाइदिने चाहिँ देश विदेश अथवा सम्पूर्ण भावनात्मक चाहिँ दर्शकले गरिराख्नु भएको छ होइन, त्यसमा सम्मान गर्छौँ। विचार बच्चा बोल्नु सम्पूर्ण, किनभने तपाईँलाई थाहा छ होला लगभग 2000वटा भिडियो चाहिँ निकाल्नु भनेको छ दर्शकले, तर 50-60वटा चाहिँ गर्नुभएको छ होइन। सुनिता बहिनी, उहाँ समीर सरको कुरामा के बुझ्नुभयो?
म चाहिँ उहाँसँग चाहिँ होइन 100% एग्री गर्छु। उहाँले जे भन्नुभयो राम्रो एडभाइस दिनुभएको छ होइन। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने जब एडभाइस जुन जुन मान्छेले एडभाइस दिन्छ नि होइन, सुनेर मात्र होइन त्यसलाई फलो नि गर्नुपर्छ। अब फलो गरेन भने चाहिँ फेरि त्यही हुन्छ। अघि हर्क सम्पाङ सरले भन्नुभयो नि, कुवाको भेडो त होइन कुवामै हुन्छ नि, सेम उठ्न सक्दैन नि होइन, त्यस्तै हुन्छ।
उहाँमै सक्दैन।
एडभाइस लियो भने चाहिँ त्यो चाहिँ ऊ चाहिँ माथि उठ्छ फेरि होइन, चिल जस्तो माथि उठ्छ। फेरि लिएन भने चाहिँ जहाँको त्यहीँ नै हुन्छ नि। अर्कै नै एग्री छु म, 100% एग्री छु।
एग्री?
हर्क साम्पाङ कस्तो लाग्यो?
मेरो अर्को संसार चाहिँ भेटेर तपाईँ देख्नुभयो कस्तो लाग्यो?
खासमा मैले चाहिँ सोनमलाई सोधेको, उसले चाहिँ के भन्यो भने उहाँ चाहिँ एकदम कडा हुनुहुन्छ, कडा हुनुहुन्छ भन्यो कि मै छक्क परेको।
सोधौँ सोधौँ त।
म कडा वर्ड युज गर्दिनँ, ऊ युज गर्छ कि कडा छ भन्यो नि, हो कि होइन सोनम?
भएछ भन्नु हो। यसरी राजाले त बनाइदिइहाल्यो फेरि त गर्नुपर्छ, युवा उठ्नुपर्छ, हामी श्रम नगरी खान पाउँदैनौँ भनेर सिधै भन्नुभयो त, त्यो राम्रो कुरा हो नि त। मम्मी, हाम्रो समीर, अब समीर यहाँ होइन तपाईँको छोरा जस्तै हो, एक इक्जाम्पल है होइन, उहाँको कुरामा तपाईँको भनाइ के छ?
सबैलाई जय मसीह नमस्कार भन्न चाहन्छु म हजुरहरूलाई जति पनि हेर्दै हुनुहुन्छ होइन, यो तिनजुरे अनलाइन टिभीबाट होइन। अनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु आजको यति मिठो भेटघाटको लागि, मिठो कार्यक्रमको लागि होइन।
समीर
समीर समीर समीर अब समीर गुरुङ होइन, समीर तामाङ अब समीर गुरुङ चाहिँ अब म सानोदेखि अब हुर्काएको बढाएको मेरो ठाउँमा मेरो छोरा भयो होइन।
तामाङ, तामाङ
किनकि अब एउटा मात्रै छोरा नभएर दुईवटा छोरा होइन, मेरो छोरा पनि उता दुबईमा छ, अहिले भर्खर गएको छ नानी मेरो छोरा। अनि तिनजना छोरा हुँदा हुँदै अब चारजना छोरा भयो है। अब मलाई त धेरै खुसी लाग्यो, एकदमै गर्व गरेको छु होइन, एकदमै ठिक लाग्यो।
उहाँको कुरा एकदम ठिक लाग्यो।
किनभने उहाँले एउटा युवा हुनुहुन्छ होइन, युवा नेता होइन।
युवा नेता यहाँको त धरानको एकदम
झन् मैले त झन् यति मलाई हौसला बढ्यो कि मेरो युवा नेता चाहिँ मेरो छोरा चाहिँ एकदमै हो, साह्रै नै मजा छ है।
धरानमै हुनुहुँदो उहाँले पनि नचिने कोही हुनुहुन्न, देश विदेश सबै चिन्नु।
अनि आमालाई बोक्ने, आमालाई पाल्ने जस्तै लाग्यो मलाई, गर्व गर्यो सबैभन्दा पनि। अनि यसरी नै उहाँलाई धन्यवाद दिन चाहन्छु होइन, एकदमै असल, हजुर एकदमै जित्छ।
2084 सालमा चाहिँ जितोस् भनेर शुभकामना दिनु।
अनि यो शुभकामना छ होइन, उहाँको एकदमै मिठो के अरे बोली दिनुभएको लागि, यो दुईवटा नानीको लागि जसले गर्छ त्यसले पनि बिर्सिनु भएन। आमाले एक हप्ता नबोल्दा धेरै चिन्ता गर्नुभयो भनेर उहाँले भनिदिनु भएको लागि धन्यवाद। चिन्ता त लाग्छ नि होइन, जबसम्म एउटा अन्डालाई फुट्छ कि भनेर जोगाउँछु नि, फुट्नु दिन्न नि हामी आमाहरू, फुट्यो भने बर्बाद भयो नि त होइन।
बर्बाद भयो।
हो त्यो फुट्नु नदिने आमालाई चाहिँ के गर्ने त होइन, कसरी खुसी बनाउने त हो। त्यो मन चाहिँ उहाँको एकदमै भावना भयो है, बुझ्नु बुझिदिएर नै गर्नु।
बुझ्नुपर्छ सबैजना, किन यतिकै धरानको एउटा नेतृत्व गर्छु भनेर अगाडि लागेको होइन नि त।
हजुर हजुर।
यहाँको धरानको जनताले पनि बुझ्नुपर्छ समीर सरलाई।
अनि हजुर
84मा चाहिँ उहाँहरू सफल व्यक्ति हो होइन।
हजुर हजुर।
त्यस गरी हाम्रो मिना दिदीको पनि एउटा कुरा म सुन्न चाहन्छु आज चाहिँ, किनभने अब भावुक कुरा आयो।
म किनभने हर्क सम्पाङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिठो थोरै बोलिदिनु भयो, एकदमै कडा स्वभावमा बोल्दा पनि ठिक्क अझ गरम न गरम होइन, भारी उचाल्नु नसक्ने गरी है।
वाहक एकदम ओजन गरौँ न गरौँ,
हो त्यसरी नै गरम हुनुको लागि कहाँ गयो के गर्नु पर्यो, डुब्नु पर्यो, डुब्नु पर्यो, अनि मात्रै माथि उठ्छ।
मेहनत गर्नु।
जबसम्म डुबेन भने नि त्यो प्रेमको भावनामा डुबेन भने होइन, दुःखको भावनामा डुबेन भने त्यो दुःख बुझ्नु सक्दैनौँ हामी।
कुनै पनि दुःखले बुझ्नुहुन्न, सुखले बुझ्नुहुन्न।
हो सुखले पनि बुझ्दैन, मातिने आत्तिने हो भएन।
अनि सुखमा मातिने, दुःखमा आत्तिने, त्यस्तो हुनु भएन।
अनि मैले के भन्न चाहन्छु भने यो धरानमा असल नेता बन्नुको लागि होइन हर्क साम्पाङले अनि यो समीर छोरालाई धन्यवाद दिन चाहन्छु म।
समीर,
किनभने असल यो देशलाई चाहिँ शान्ति ल्याउने यो बन्नुपर्छ, युवा चाहियो।
युवा चाहियो, बुढो भइसक्यो अब गाह्रो छ है।
अनि हामी
ल ल ठिक छ,
हामी आमालाई पनि बोकेर हिँड्ने।
ल ठिक छ।
अनि धन्यवाद चाहन्छु सबैलाई, यहाँ बहिनीलाई पनि।
अहिले आमाको कुरा मैले बुझिसकेँ। आमाको कुरा के छ भने हामी बुढापाका भएपछि हामी बिस्तारमा बसेर छोराछोरीको प्रगति हेरेर बस्ने र युवा असल नेताले चाहिँ आफ्नो देशलाई सफा गरेर आफ्नो देश बनाउने जस्ता खालको सन्देश उहाँमा बुझ्यो। पक्कै पनि हामी 60 वर्ष लागिसकेपछि हामी बच्चामा फर्किन्छौँ अनि त्यस्तो तरिकाले देश कसरी अगाडि बढ्छ होइन। अनि बच्चा जस्तो हरकत पनि हुन्छ हाम्रो होइन। त्यस्तो नेतृत्व दिएर हाम्रो देशलाई कहिले पनि हामी उन्नति प्रगति हुँदैन। हामी व्यक्ति धनी हुन्छौँ मलाई छौँ पनि हामी। हाम्रो साँच्चै भने धनीको घरमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ होला, चाहे भने एक टक होइन घरभरि नै पैसा छ, तर देशको लागि छैन। देशको लागि मान्छेले चिन्ता गरेको छैन। देश जब माथि उठ्यो अनि तपाईँको हरेक कुरामा चाहिँ उन्नति प्रगति हुन्छ। तपाईँ भलै तपाईँ गरिब मान्छे या धनी मान्छे दुवैको हुन्छ यहाँ बजार व्यवस्था चाहिँ होइन, धनीको हुन्छ गरिबको हुन्छ, किन बजार जानु पऱ्यो, घरमा त कुद्दै आउँदैन। त्यतिखेर त्यो बजार व्यवस्था रूपमा त्यो कन्ट्रोल हुन्छ। कन्ट्रोल भएपछि थोरै खर्च हुन्छ। अहिले हामी एउटा ठाउँमा जाँदा कति खर्च हुन्छ, त्यो पैसा कमाएको के अर्थ छ? तपाईँको देशको स्थिति र त्यो मार्केटिङ स्थिति ठिक छैन भने होइन। यो कुरा हामीले बुझ्नु चाहिँ फेरि गाउँघरको हामी र जति पनि हामी नबुझ्ने यो बुझ्नको लागि निकै टाइम लाग्छ, तर बुझ्नुपर्छ, बुझ्नेछ अहिलेको युवाहरूले। अब थोरै म यहाँका चाहिँ बुद्धिजीवी तथा समाजसेवी मिना सिंह लिम्बू हुनुहुन्छ, धरानमा नचिने सायद कोही छैन, युके हङकङमा झन् उहाँ त प्रख्यात, गीत मात्रै राम्रो गाउनुहुन्छ भने होइन, उहाँको समाजसेवी चाहिँ एकदम पर्फेक्ट छ, एकदम क्लियर छ। मिना दिदी, अब यी सबै कहानी त पहिलेको भिडियोमै
अगाडि आउँ म, यो कमलाले मलाई लडाउँछु लडाउँछु भन्दै कान्छा।
अनि त्यो त थाहा भइगयो होइन। अब अहिले समीर तामाङ सरले 2 वर्षको लागि दुर्व्यवहारमा नलाग्नु, साथीको सङ्गत कम, अलिकति बुद्धिजीवीसँग मात्रै सङ्गत गर्नु, यो खेर उमेर बिग्रिने उमेर भनेर चाहिँ स्पष्ट रूपमा भन्नुभयो।
भन्ने सल्लाह दिनुभयो।
तपाईँको भनाइ
अब मेरो पनि त्यही नै हो। अब समीरले जे भनिराखेका छन्, हामी त अब दिदीभाइ त सधैँ सहकार्य गरेर हिँडेको, अब हामी जान 7 बजीदेखि दिदीभाइ भएको मेनै, त्यसैले अब हाम्रो चाहिँ उद्देश्य पनि एउटै, सोच पनि एउटै, काम पनि एउटै, क्याम्पेन एउटै भएकोले गर्दाखेरि भाइले भनेको कुराहरू एकदमै राम्रो छ। मेयर साहब आफैले पनि लागु औषध विरुद्धको चाहिँ अभियान धरानमा चाहिँ लागु औषध मुक्त सहर धरानलाई बनाउँछु भनेर लागु पर्नु भएको छ। प्रत्येक शुक्रबार आजै पो होला, आजै भरे छ होइन।
आज फेरि आज पनि।
अनि त्यो भएकोले गर्दाखेरि अहिले ठ्याक्क समीर र सोनमको चाहिँ त्यो बिग्रिने समय हुन हुन लागेको हो होइन। यति बेला चाहिँ सबैको तर्फबाट होइन, उहाँहरू अब अभिभावक भइहाल्नुहुन्छ, तपाईँहरू हुनुहुन्छ आफ्नो ठाउँमा, अब समीरहरूले आफ्नो तर्फले भनिराख्नु भएको छ। म पनि त्यही नै भन्छु, अब बिग्रिने बेला हो यति बेला, अब आफै पनि सचेत हुनु पर्यो,
त्यसो नगर। यहाँ दिदीले के दिदी जस्तो सम्झ कुरा बुझ्नुभयो उचित कुरा
आफै सचेत हुनु पऱ्यो। फेरि त्यो दुर्व्यसनमा फसेको मान्छे निस्किन सक्दैन, तुरुन्तै जीवन बर्बाद हुन्छ। फसिसकेपछि मानौँ हामीहरू यही समाजमा हुर्केको मान्छे एकपल्ट त्यो इन्जेक्सन शरीरमा लगाएपछि त्यो मान्छे फर्केर आउन सक्दैन। त्यसैले ट्राई नगर्नु। अघि मैले सुनिरहेको थिएँ समीरको कुरा, कसैले मलाई खाउँ भन्यो, अनुरोध गर्यो भन्छ, यति ट्राई गरिनँ भने फेरि
तर ट्राई गरिनँ मैले भन्नु, उनीहरूसित पैसा थियो अरे त, फेरि उसित थिएन, फेरि
त्यो अनि त्यो त सञ्जाल बनाउँछ। दुर्व्यसनीकोले चाहिँ के गर्छ भने
भित्रभित्र सञ्जाल खोलिसकेको हुन्छ अरे।
अनि त्यो एकपल्ट इन्जेक्सन लगाएर शरीरमा हाल्यो भने सारा शरीरमा त्यो चाहिँ छरिने हो, त्यो विष भएर बस्छ।
पछि त्यो नसा नसा हालिसकेपछि त्यहाँदेखि अन्तिम त मृत्यु नै हो त,
अनि फेरि रिकभर हुन पनि सक्दैन होइन, गाह्रो छ।
सक्दैन।
कोही कोही एक दुईजना गर्छ, तर पनि शरीर बिग्रिने, यो हरेक परिवार बिग्रिने, परिवारलाई एकदम धोका हुन्छ। यति बेला सोनम र समीर र सोनम बिग्रियो भने उहाँहरूलाई कति धोका हुन्छ होला होइन। म यसो विचार गर्दा त उहाँ यति भावुक हुनुहुँदो रहेछ कि उहाँ त रोएरै मर्नुहुन्छ होइन। त्यसैले अब अहिले चाहिँ रुवाउन चाहना होइन, त्यसो नगर्नु। यता लाग्नु नरुन दिदी। त्यो भाभीले लेखेको भनेपछि अनुहार हेर्नु त उस्तै छैन, सोनम र के अरे ऊ बहिनीको। अघिदेखि म सुनिता र सोनमको अनुहार हेरिरहेको छु कि त्यो चाहिँ भाभीले लेखेको मेटिँदैन, हत्केलाले सुरु छिपिँदैन भनेपछि यस्तै हुनु परेको थियो र नहोला ट्याक्कै छ कि।
ए ल होइन, नरुनु होइन हो त्यो साँच्चै अचानकले बिग्रियो भने त फेरि फर्किनु सकिँदैन नि त।
आउन चाहे बिग्रिनु त हुनै हुँदैन,
त्यो कारणले हामी होइन यति नै गऱ्यौँ। दर्शकले हाम्रो धरानको किन धरान आयो भनेर सोध्नुहुन्छ होला। हाम्रो चाहिँ बाटो इटोलदेखि जानु पर्थ्यो, हामी त्यही बास बसेको थियौँ। त्यस कारणले हामी भोलि 5टा जानेछौँ उहाँको मामालीमा। अनि त्यहाँदेखि उहाँको चाहिँ स्कुलमा जानेछौँ, कति फी छ, 80,000 भन्ने कुरा छ, कति छ त्यो तिरेर अनि के हुन्छ त्यहाँदेखि लमजुङ पर्ने हो कि यतै मरौँ झापा पर्ने हो कि अनि मात्रै कुराकानी हुन्छ। किनभने हामीले सुरुदेखि छुइसकेपछि हामी अन्तिमसम्म काम गर्न चाहन्छौँ।
नजाने अरे त्यही पऱ्यो। अब सिसकेर सकेर ल अहिले नजाने पुरै
अनि त्यो कारणले हामी धेरै कुराकानी गर्नेछौँ। यो अझै पनि काम गर्न बाँकी छ भन्दै अहिले भने बिदा हुन चाहन्छु।
दिदीसँग बस्ने अरे त भनिदिइहाल्नु त,
हस्, नमस्कार।
दिदीसँग बस्ने लकी पाल्छन् कि भनेर।
दिदी दिदी
त्यो त दिदी छोड्दै छोड्दैन नि।